नमस्कार सेवारो सम्पूर्णमा, म इवरा जबेगु लिम्बू र यतिखेर चाहिँ हामी पाँचथरको फिदिम नगरपालिका वडा नम्बर 2मा अवस्थित यो पहुना घरमा आइपुगेका छौँ र स्थानीय स्तरमै सञ्चालनमा रहेको यो पाहुना घरमा चाहिँ यहाँ आउनुहुने पर्यटकहरूले चाहिँ के कस्ता सेवा सुविधाहरू पाउँछन्, हामी यस्तै विविध विषयमा यहाँ सञ्चालक दिदीसँग कुराकानी गर्छौँ। तृष्णा दिदी, आरामै हुनुहुन्छ?
एकदम आरामै।
अलिकति तपाईँले यो विषयमा भनिदिनुहोस् न, जस्तो यहाँनिर पर्यटकहरू आउनुहुन्छ, उहाँहरूले विशेष पाउने सुविधा, यहाँका मेन आकर्षणहरू चाहिँ के कस्ता छन्?
अब हाम्रो चाहिँ खासमा होमस्टे हो होइन, अहिले चाहिँ अब प्राय घुम्ने एक स्थानको रूपमा पनि लिनुहुन्छ। यो चाहिँ एकदम तपाईँहरूकै कारणले भनौँ एकदम खुसीको कुरा हो। अब होमस्टे भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ सस्तो, सुलभ र आनन्ददायी ठाउँमा बस्ने एक स्थान भनेर पनि बुझ्न सक्छौँ। अब हाम्रो चाहिँ सबैभन्दा अब हामीले दिन सक्ने सेवा सुविधा भनेको चाहिँ तपाईँहरूले यहाँ आइसकेपछि चाहिँ स्थानीय वातावरण अनुसार लोकल परिकारहरू खाएर र हाम्रो यस गाउँले परिवेशमा शान्त सुन्दर वातावरणमा बस्न सक्नुहुनेछ।
साइडमा बसेर हुन्थ्यो नि, यहाँ साइडमा बसेर हुन्थ्यो नि अलिकति ठ्याक्कै सानो साँच्चै
त्यसमा चाहिँ हामीले तपाईँहरूलाई लोकल परिकारहरू नै हामीले स्थानीय रूपमा उत्पादन गरेका कुराहरू खुवाउन सक्नुहुन्छ।
अनि यहाँनिर नाइट स्टेको लागि पनि व्यवस्था छ कि छैन?
हजुर, हाम्रो यहाँ नाइट स्टेको लागि पनि व्यवस्था छ। त्यसमा चाहिँ हाम्रो दुईवटा एटेच रुम छ, दुईवटा चाहिँ नर्मल रुम हो। दुईवटा गरेर डबल कोट गरेर हामी 15देखि 18 जना चाहिँ इजिली रूपमा अटाउन सक्छौँ। र त्योभन्दा ज्यादा आउनुहुन्छ भने त्यसै चाहिँ अब शैक्षिक भ्रमणदेखि लिएर चाहिँ प्रायः अब उता झापा तराई क्षेत्रकोहरू चाहिँ माथि पहाड क्षेत्रमा छिर्दाखेरि चाहिँ यतातिर हाम्रो चाहिँ एकचोटिमा 30 जनासम्म विद्यार्थीहरू होइन, शिक्षकहरूसँग गरेर 30 जनासम्म पनि अटाएको छौँ। अटाउनु पर्दाखेरि चाहिँ र अब सजिलै रूपमा बस्दाखेरि चाहिँ हामीलाई चाहिँ 18 जना चाहिँ हाम्रो होमस्टेको क्षमता हो, 18 जनाको।
फोन तपाईँहरू केही पनि भएको छैन।
त्यसमा चाहिँ
अनि कति लगभग कति जति आउनुहुन्छ?
लागि फाइदा दिइहाल्यो।
अब यो हामी स्थानीय पर्यटक नभनौँ, हामी स्थानीय घुमन्तीहरू भइहाल्यौँ होइन, जस्तै उहाँहरू त अब आज आउने, यसरी बस्ने खाने, त्यस पछाडि फर्किने, तर बाहिरबाट जो आउनुहुन्छ नि one night stay, two night stay, त्यस्ता पर्यटकहरू लगभग यसो सङ्ख्याहरू पनि टिपेर राख्ने गर्नुहुन्छ कि कस्तो छ?
हजुर, हामीले सङ्ख्या टिपेर पनि राख्छौँ। त्यसो गर्दाखेरि अब हाम्रो चाहिँ अहिले चाहिँ अलिक अफ सिजन हो।
हजुर।
अब स्थानीय रूपमा अब आउने, खाने, घुमेर जाने भनेको चाहिँ बर्खा सिजनमा चाहिँ हाम्रो राम्रै आम्दानी हुन्छ होइन। अब अहिलेको सिजनमा भनेको चाहिँ उता ताप्लेजुङ जानुहुने भक्तजनहरू अनि सँगै उता इन्डियाबाट आउनुहुन्छ।
हजुर,
गर्दाखेरि हाम्रो कहिले अब ठ्याक्कै यति हुन्छ भन्ने हुँदैन। महिनामा बाहिरी पर्यटकहरू चाहिँ यहाँ बस्ने गरी भनेको चाहिँ बाहिरी मात्रै भनेको चाहिँ 30देखि 40 जना, कहिले 50-60 यस्तो हुन्छ।
त्यसो राम्रै सङ्ख्यामा आउनुहुँदो रहेछ बाहिरी पर्यटकहरू पनि। यसो अनुमान गर्दाखेरि मन्थली लगभग कति जति इन्कम गर्नुहुन्छ होला?
हाम्रो र त्यो सिजन चल्दाखेरि अब हाम्रो विशेष सिजन भनेको चाहिँ दसैँ तिहार अनि अब ठ्याक्कै वैशाख लाग्यो होइन, घुम्ने बेला, अब फुल फुल्ने बेला, त्यति बेला भनेको हाम्रो मन्थली चोखो बचाउँदाखेरि मैले 1 लाखसम्म चाहिँ बचाएको छु महिनामा।
हजुर, 1 लाखसम्म बचाउनु भएको छ होइन।
हजुर, सिजनमा चाहिँ।
हुन्छ दिदी, विशेष धन्यवाद पनि छ र धेरै धेरै शुभकामना छ है।
तपाईँहरूलाई पनि मेरो धन्यवाद हवस्।
हामीले तृष्णा दिदीसँग कुराकानी गरिसकेका छौँ र यो छोटो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। धन्यवाद।